नमस्कार, थाहा संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी स्थानीय गाउँठाउँको विकासमा स्थानीय सरकारको भूमिका, भएका समस्या र समाधानको सेरोफेरोमा संवाद गर्न गइरहेका छौँ। यो संवाद आजको कुराकानीका निम्ति हामीसँग बाजुरा जिल्लाको गौमुल गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष अमर बहादुर विक हुनुहुन्छ। हामी बाजुराको गौमुलको स्थानीय ठाउँको विकासमा आज बढी केन्द्रित हुनेछौँ, जो देशभरिको प्रतिनिधि कुरा पनि हुनेछ। सर नमस्कार।
नमस्कार सर।
यहाँलाई हार्दिक स्वागत छ हाम्रो यो थाहा संवादमा।
धेरै धेरै धन्यवाद सरलाई। थाहा सञ्चारको पुरै युनिटलाई अन्तर्हृदयबाट नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाजुरा जस्तो विकट, त्यसैमा पनि बाजुरा जिल्लाकै अझ विकट गाउँपालिका गौमुलमा भए गरेका कामहरू राष्ट्रिय सञ्चार माध्यम मार्फत श्रोताहरूमाझ पुर्याउनका लागि महत्त्वपूर्ण अवसर दिनुभएकोमा पुरै युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुरुमा चाहिँ सर, अब यो हामीले विकेन्द्रीकरणको कुरो लामो समयदेखि सुन्यौँ, भन्यौँ, सुनायौँ पनि होइन, तर अझै पनि धेरै चिजहरू विकेन्द्रित छैनन्। हामी काठमाडौँ जान्ने, सहरहरू जान्ने, अरू धेरै कुरा बुझ्ने त भयौँ, तर हाम्रै देशका दूर दूरका ठाउँहरू, सुदूरका स्थलहरू उस्तो नजान्ने। बाजुरा गौमुलको शब्द चित्र सुनाइदिनुहोस् न, यहाँदेखि कति टाढा छ, त्यहाँको अवस्था कस्तो छ?
करिब 350 किलोमिटर बाजुरादेखि धनगढीसम्मको दूरी रहेको छ र धनगढीदेखि काठमाडौँसम्मको करिब 600 जति दूरीमा होला अन्दाजी, मेरो आफ्नो अनुमान। हामी धेरै टाढा छौँ, राजधानीबाट अत्यन्तै धेरै टाढा रहेका छौँ र विकासको पेरिफेरीलाई हामीले हेर्ने हो भने सायद अब 5-7 वर्षदेखि जिल्ला सदरमुकामसम्म पक्की बाटो पुगेको छ र प्रत्येक बर्सातको सिजनमा बाटो अवरुद्ध हुने र आवाजात अवरुद्ध भइरहेको छ। यो वर्ष पनि केही दिनदेखि अविरल वर्षा भइरहेको छ र बाटो अवरुद्ध भइरहेको छ। सदरमुकामदेखि अरू स्थानीय तहमा जाने बाटाहरू, पालिकामा जाने अनि वडामा जाने बाटाहरू त पूर्ण रूपमा अवरुद्ध भइरहेका छन्।
त्यहाँको समुदायको वृद्धि विकास, सहभागिता कस्तो छ, जनजीवन चाहिँ ठ्याक्कै गौमुल हजुरको वडामा चाहिँ?
खास गरी अब जनजीविका भनेको परम्परागत पेसा व्यवसायमै जीविकोपार्जन गरिरहेका छन्। अहिलेको बदलिँदो युग अनुसार आफ्ना पुराना पेसा व्यवसायलाई परिवर्तन गरिरहेको छैन। परम्परागत पेसा व्यवसायहरू नै भइरहेका छन् र त्यसका अरू पनि थुप्रै समस्याहरू छन्। सायद अब उपयुक्त बजारको अभाव रहनुका कारणले पनि त्यहाँ भएका सम्भावनाहरूलाई हामीले बजारसम्म पुर्याउन सकिरहेका छैनौँ र भौतिक पूर्वाधारका आधारभूत क्षेत्रहरू जो मेरुदण्डको रूपमा रहेका छन्, पहिलो त रोड हामीले अब कच्ची बाटोसम्म पुर्याउन सक्यौँ र मोटरेबल पुलहरू, ठुल्ठुला खोलाहरू छन् ठाउँ ठाउँमा, मोटरेबल पुलहरू बनाउन सकिरहेका छैनौँ र बाटाहरूको स्तर उन्नति पनि गर्न सकिरहेका छैनौँ। स्थानीय निकायको अत्यन्तै सानो आन्तरिक स्रोत, पर्याप्त आन्तरिक स्रोत नभएको र बाह्य स्रोतको भरले मात्रै त्यहाँका आवश्यकता परिपूर्ति गर्ने अवस्था भएकोले हामीले जनताले चाहे अनुसारका कामहरू तीव्र गतिमा हामीले गर्न सकिरहेका छैनौँ। पूर्वाधारका मेरुदण्डका रूपमा रहेका भौतिक पूर्वाधारको क्षेत्रका मेरुदण्डको रूपमा रहेका कामहरू हामीले समयमै गर्न नसकेका कारणले त्यहाँका जनताको जनजीविकालाई अहिलेको समयअनुसार परिवर्तन गर्न सकिरहेका छैनौँ।
भनेको आशा अपेक्षा चाहिँ नागरिक तहबाट धेरै हुने, त्यो पुरा गर्न नसकिने, एउटा अलिकति विडम्बनापूर्ण स्थितिको कुरा गर्नुभयो हजुरले।
नसकिने एकदम सर।
बजेट बाह्य स्रोत भनेको चाहिँ पालिकाले दिने पैसा, अरू वडाको आन्तरिक आम्दानी,
पालिकाले दिने पैसा, वडाको र गाउँपालिकाको आन्तरिक स्रोत त एकदमै न्यून हुन्छ। हामी लाखको हिसाब गर्छौँ, सायद 25 लाख 30 लाखको हामीले आकलन गऱ्यौँ भन्यो भने पनि त्यति पैसा उठ्दैन। हामीले त जम्मै सङ्घीय सरकारको अनुदान, प्रदेश सरकारको अनुदान हेरेर नै त्यहाँको विकास निर्माणका कामहरू गर्नुपर्ने अवस्था देखिरहेको छ। वडासँग त अब खासै आन्तरिक स्रोत पर्याप्त हुने कुरै भएन। त्यो भएको हिसाबले बाह्य स्रोतहरूकोले मात्रै हामीसँग भएका समस्याहरू समाधान गर्नुपर्ने, ठुला आयोजनाहरूको काम गर्नुपर्ने भएकोले र केन्द्रमा प्रदेशमा पनि पर्याप्त उपयुक्त पहुँच नभएको कारणले पर्याप्त आवश्यक बजेटहरू विनियोजन नभइदिएको हुँदाखेरि पनि हामीले ती कामहरू समयमा सम्पन्न गर्न सकिरहेका छैनौँ।
अब मैले अघि नै पनि निवेदन गरेँ कि हामीले एउटा भाष्यलाई बुझ्यौँ, मान्यौँ, हाम्रो जनमनमा त्यही छ कि केन्द्रीकृत भयो, सिंहदरबार धाउनुपर्ने अथवा काठमाडौँ आउनुपर्ने स्थिति भयो। अब चाहिँ स्थानीय सरकार चाहिँ सिंहदरबार नै गाउँघरको छेउमा नागरिकको सबभन्दा नजिक पुगेको र सबभन्दा नजिकको सरकार भनेको वडा नै हो भन्ने बुझाइ भयो र छ पनि। त्यो अनुसार सकियो, त्यस्तो बनाउन सकिँदो रहेछ।
सम्भव छ। धेरै ठुलो योजनाहरू निर्माण गर्नका लागि स्थानीय निकायबाट हामी सम्पादन गर्न सक्दैनौँ र त्यसका लागि आवश्यक बजेटका लागि हामीले बाहिरै ताक्नुपर्ने अवस्था हुन्छ। तर सानातिना कामहरू, साना योजनाहरू सञ्चालन गर्नुपर्यो, निर्माण गर्नुपर्यो, जनताका जनजीविकासँग जोडिएका नितान्त आवश्यक कामहरू गर्नुपर्यो भने स्थानीय तहबाटै ती कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र गरिरहेका छौँ। जस्तो साना विद्यालय भवनहरू निर्माण गर्नुपर्यो, स्वास्थ्य संस्थाका सानसाना भवनहरू निर्माण गर्नुपर्यो, गोरेटो बाटोहरू निर्माण गर्नुपर्यो भने ती कामहरू गर्नका लागि स्थानीय तहबाटै गर्न सकिन्छ र जनताको धेरै ठुलो अपेक्षा पनि स्थानीय निकायसँगै हुन्छ र हामीले सबै जनताहरूलाई सन्तुष्ट गर्न सकिरहेका छैनौँ, किनकि आवश्यकता थुप्रै आवश्यकता रहेका र हामीसँग पर्याप्त स्रोत नभएकोले जनताका सबै अपेक्षाहरू पुरा गर्न सकिरहेका छैनौँ। तथापि धेरै ठुलो अपेक्षा, धेरै नजिकको सरकार, जनताको आशा अपेक्षा चाहिँ स्थानीय सरकारसँग धेरै रहेको हामीले देखेका छौँ।
जस्तो सानसाना समस्याहरू कुनै विषयमा विवादित भयो, साना साना चाहिँ न्याय निरूपणका कुराहरूदेखि लिएर यहाँले भन्नुभयो थोरै यो भौतिक विकासका कुरा पनि गर्न सकिँदो रहेछ। कति चाहिँ पैसै नभई पनि गर्न सकिने कामहरू हुन्छ, जसका निम्ति कुनै बेला जिल्लाको सदरमुकाम धाउनुपर्ने थियो होला, अब तत्कालीन समयका अञ्चल मुकामहरूमा पुग्नुपर्ने, कति समस्या त सानै समस्या समाधान गर्न काठमाडौँ आउनुपर्ने हजुरले भनिहाल्नुभयो, झन्डै झन्डै 1000 किलोमिटर टाढा यहाँबाट यहाँले प्रतिनिधित्व गर्ने, यहाँले नेतृत्व गर्ने वडा छ, त्यस्तो अवस्था थियो। ती चाहिँ अहिले समाधान भए भनेको त्यहीँ नै सल्टाउन सकियो होइन?
त्यही नै सल्टाउन सकिन्छ। ठुला आयोजना चाहियो, धेरै आवश्यक अन्य कुराहरू परिपूर्ति गर्नु पर्यो भने पनि वडा पालिका मार्फत गाउँपालिका हुँदै प्रदेश सरकार हुँदै केन्द्र सरकारसम्म पुग्छ। त्यसका लागि सिस्टम अनुसार सिस्टमेटिक तरिकाले अगाडि बढाउन सकिन्छ र एउटा सानो समस्याका लागि त्यहाँको नागरिकले सिधै काठमाडौँ आउनुपर्ने अवस्था चाहिँ अहिले छैन। सानातिना कामहरू, सानातिना आवश्यकताहरू स्थानीय तहबाटै हामीले सम्पादन गरिरहेका छौँ र ठुलो कामहरू गर्नु पर्यो भने जनताको आवश्यकताहरूलाई प्रायोरिटीमा राखेर सबैभन्दा पहिला गर्नुपर्ने, नगरी नहुने आवश्यकता के हो र दोस्रो, तेस्रो, चौथो, पाँचौँ नम्बरमा के योजना छन्, ती योजनाहरूलाई गाउँपालिकाको कार्यपालिकाबाट निर्णय गरेर त्यहाँबाट प्रदेश सरकार हुँदै सङ्घीय सरकारसम्म माग राख्न सकिने अवस्था रहेको छ।
जस्तो स्थानीय विकासमा स्थानीय स्रोत साधन र स्थानीय नागरिककै सहभागिता चाहिन्छ। लोकोक्ति पनि छ कि एकले थोकी सुकी, हजारले थोके नदी भने चाहिँ त्यस्तो अहिले सामूहिक काममा नागरिकको सहभागिता अथवा योगदान चाहिँ कतिको जुटाउन सकिँदो रहेछ? सरको यो आफ्नो कार्यकालको अनुभव कस्तो छ?
एकदमै सर, स्थानीय सरकार जतिसुकै बलियो भयो भने पनि, जतिसुकै स्रोत साधन भयो भने पनि जनताको सहभागिता भएन भने हामी कुनै पनि काम गर्न सक्दैनौँ। एउटा त आवश्यक कुराहरू, बजेट पनि आवश्यक हो। बजेट हुँदैमा सबै काम राम्रो तरिकाले हुन्छ भन्ने छैन र ती कामहरू गर्दाखेरि जनताको सक्रिय सहभागिता रह्यो भने असाध्यै राम्रो तरिकाले ती कामहरू हामी सम्पन्न गर्न सक्छौँ। हामीले थुप्रै काम गरेका छौँ। पैसा मात्रै भएर पनि हामी विकास गर्न सक्दैनौँ। कतिपय कामहरू त बिना पैसा, बिना बजेट पनि हामी त्यो कामहरू सम्पन्न गर्न सक्छौँ र जनताहरूलाई उहाँहरूलाई हामीले राम्रो तरिकाले सुसूचित गर्न सक्यौँ भने कतिपय कामहरू त बिना पैसामा, बिना बजेटमा पनि हामी सम्पादन गर्न सक्छौँ। र हरेक क्षेत्रमा, शैक्षिक क्षेत्रमा हुनसक्छ, स्वास्थ्यको क्षेत्रमा हुनसक्छ, त्यस्तै मान्छेको चेतना परिवर्तन गर्नका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने कामहरूमा हुनसक्छ। समाजमा गर्ने हरेक काममा जनताको सक्रिय सहभागिता भयो भने सहज तरिकाले, राम्रो तरिकाले ती कामहरू गर्न सकिन्छ भन्ने मेरो सिकाइरहेको छ।
जो दलीय सीमा छ, हामी विभिन्न दल, विभिन्न वाद समूहसँग पनि आबद्ध छौँ। आफैमा नेपाली समाज हाम्रो मिश्रित छ होइन, त्यसमध्ये फेरि हामीलाई राजनीतिक सहभागिताले पनि कहिलेकाहीँ तेरो मेरो भन्ने कित्ताकाटको अवस्थामा पुर्याउँछ। स्थानीय विकासमा चाहिँ ती कुरालाई कसरी चिर्न सकिँदो रहेछ, कसरी हामीले एकताबद्ध बनाएर चाहिँ हामी हाम्रा लागि हो, हामीले गर्नुपर्छ भन्ने भावना चाहिँ कसरी जागृत गराउन सकिँदो रहेछ सर? हजुरको अनुभव चाहिँ अन्त पनि काम लाग्थ्यो होला।
खासमा यो राजनीतिक आग्रह र पूर्वाग्रह बिना हामीले अगाडि जानुपर्छ। नेपालको प्रजातान्त्रिक प्रणाली अनुसार चुनावको बेला प्रतिस्पर्धा हुन्छ, सबै दलहरूसँग प्रतिस्पर्धा हुन्छ। जनताले जसलाई बहुमत दिएर अगाडि बढाउँछौँ उसले नेतृत्व गर्छ र नेतृत्व गरिसके पछाडि चुनावसम्म दलीय प्रतिस्पर्धा हुन्छ, त्यतिमै ती सबै कुराहरूलाई हामीले बिर्सिनुपर्छ भन्ने मलाई लाग्छ र मेरो अनुभव पनि त्यही हो। र चुनाव सम्पन्न भइसके पछाडि आग्रह पूर्वाग्रह बिना अनुशासित र इमान्दार भएर सबै जनतालाई समानुपातिक तरिकाले राज्यबाट उपलब्ध हुने सेवा सुविधाहरू र स्रोतमा सबैको समान पहुँच हामीले व्यवस्थापन गर्न सक्यौँ भने हरेक कामहरू राम्रो गर्न सकिन्छ। नभयो भने सानो सानो विवादहरूले धेरै ठुलो कामहरूमा पनि धेरै ठुलो कामहरूलाई अट्काइराखेका कैयौँ घटनाहरू हामीले जीवनमा महसुस गरेका छौँ, नजिकबाट देखेका छौँ। त्यसैले आग्रह पूर्वाग्रह बिना हामीले काम गऱ्यौँ भने हरेक कामहरू राम्रो तरिकाले, रचनात्मक तरिकाले अगाडि गर्न सकिन्छ भन्ने मेरो सिकाइ अनुभव रहेको छ। जस्तो सरलाई एउटा शैक्षिक क्षेत्रको अवस्थालाई हामीले उदाहरणको रूपमा अगाडि सार्ने हो भने पनि विद्यालयमा, एउटा विद्यालयमा कुन पार्टीको अध्यक्ष बनाउने भन्ने कुराहरूका बारेमा वाद विवाद हुन्छ र अर्को पार्टीले असहयोग गर्ने समस्याहरू हामीले भोगिरहेकै छौँ। धेरै ठाउँहरूमा यस्ता गतिविधिहरू भइरहेका छन्। शिक्षक हायर गर्नु पर्यो भने पनि कुन पार्टीको भन्ने हिसाबले मान्छेहरूले हेरिरहेका छन् र त्यही कारणले शिक्षा जस्तो पवित्र संस्थामा शैक्षिक क्षेत्रको गतिविधिहरूलाई जुन स्पिडमा अगाडि बढ्नुपर्ने हो त्यसमा ब्रेक लगाइएको हामीले देखिरहेका छौँ। त्यसैले आग्रह र पूर्वाग्रह बिना हामीले अगाडि गयौँ। जनतालाई चाहे जनताको आस्था जुनसुकै ठाउँमा पनि हुनसक्छ, हामीले सबैलाई समान तरिकाले अवसरमा र स्रोतमा सबैको समान पहुँच हुने हिसाबले हामीले त्यो खालको व्यवहार गऱ्यौँ भने समाजका हरेक गतिविधि सकारात्मक दिशाबाट अगाडि लैजान सकिन्छ भन्ने मेरो सिकाइरहेको छ।
त्यस्तो उत्प्रेरणा त हजुरले थपिदिनु भयो भन्ने हामी कहिलेकाहीँ समाचार सुन्छौँ, जस्तो कि विद्यालयहरूमा विद्यार्थीहरू क्रमशः घट्दै गए सामुदायिक विद्यालयमा होइन, मान्छेले सकि नसकी सहर केन्द्रित शैक्षिक संस्थामा लैजाने अथवा अझ निजी शैक्षिक संस्थातिर आकर्षित हुनुपर्ने बाध्यात्मक स्थिति आयो। कारण चाहिँ सामुदायिक विद्यालयहरू कमजोर बन्दै गए भन्ने भयो। त्यो थिएन, त्यो अर्को कुरो हो। अब हजुरले चाहिँ आवासीय रूपमा विद्यालयलाई विकास गर्दै विभिन्न ठाउँका विद्यालयहरूलाई चाहिँ नि त्यस्ता प्रोत्साहनका कार्यक्रम लग्नुभयो, जुन सामान्यतः अरू धेरै ठाउँमा भएको समस्या समाधान गर्न पनि यो उपयोगी हुन सक्छ। यो कसरी आयो यो चाहिँ नि तरिका, यो सोच?
खासमा यसमा के कुरो भयो भन्दाखेरि मेरो वडामा रहेको विद्यालयमा लामो समयमा यस्तै यस्तै कुराहरूले राजनीतिक आग्रह पूर्वाग्रहका हिसाबले त्यहाँको पठन पाठनमा असाध्यै अप्ठ्यारो अवस्था सिर्जना भइरहेको थियो र पछिल्लो चरणमा शैक्षिक क्षेत्रमा हामीले राजनीतिकीकरण गर्नु हुँदैन, आग्रह र पूर्वाग्रह राख्नु हुँदैन।
यी सबै कुराहरूलाई हटाएर अगाडि जानुपर्छ भनेर सबै समुदायका सबै अभिभावकहरू भेला गरेर हामीले सल्लाह र छलफल गऱ्यौँ। र त्यस पछाडि अब शैक्षिक गतिविधिहरूलाई राम्रो कसरी बनाउन सकिन्छ, गुणस्तरीय शिक्षा व्यवस्थापन कसरी गर्न सकिन्छ, यसका कमजोरीहरू कहाँ कहाँनिर छन् र सुधार कसरी गर्ने भन्ने विषयमा धेरै चरणका छलफलहरू, बहसहरू गऱ्यौँ। र त्यसबाट पठन पाठनका कुराहरूलाई प्रभावकारी कसरी गर्न सकिन्छ, त्यहाँ शिक्षकले मात्रै पढाएर भएन, विद्यार्थीहरू पनि नियमित विद्यालय आइदिनु पर्यो, विद्यालयप्रतिको धारणा अभिभावकको पनि सकारात्मक रहनु पर्यो र अभिभावकले पनि सकारात्मक भूमिका खेलिदिनु पर्यो र सरोकारवाला निकायहरू पनि सकारात्मक दृष्टिकोणले विद्यालयलाई सहयोग गरिदिनु पर्यो। थुप्रै चिजहरू विद्यालयका लागि आवश्यक परिपूरक सबै चिजहरूको सकारात्मक भूमिका सहभागिता रह्यो भने विद्यालयको शैक्षिक गुणस्तरलाई सुधार गर्न सकिन्छ भन्ने हामीले अनुभव गरेका छौँ, त्यो सिकाइ गरेका छौँ। र पछिल्लो चरणमा सामुदायिक विद्यालयमा जनताहरूको चाहिँ निराशा छायो। सामुदायिक विद्यालयमा राम्रो नतिजा उपलब्ध गर्न सकिँदैन र त्यसो भएको कारणले अब राम्रो पढाउनका लागि निजी विद्यालयमा विद्यार्थीहरू भर्ना गर्नुपर्छ भन्ने खालको एउटा वितृष्णा जागेको थियो। त्यसलाई चिर्नका लागि हामीले यो वर्षबाट अङ्ग्रेजी माध्यमबाटको पठन पाठन सुरु गरेका छौँ। केही सामान्य चार्जहरू, सामान्य फीहरू अभिभावकले तिर्नुपर्छ। एक विद्यार्थी बराबर 1000 रुपियाँ दिन सकियो भने तालिम प्राप्त शिक्षकलाई व्यवस्थापन गर्न सकिन्छ भनेर प्रति विद्यार्थी 1000 का दरले सङ्कलन गर्ने गरिकन एउटा छुट्टै कार्यविधि तयार गरेर हामीले यो वर्षबाट अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गरिरहेका छौँ। र साँच्चीकै अबको 8-10 वर्ष पछाडि त्यहाँ पढेका विद्यार्थीहरू शैक्षिक रूपमा अब्बल हुनेछन् भनेर हामीले लक्ष्य राखेका छौँ। त्यो उद्देश्यका साथ हामी अघि बढिरहेका छौँ र पछिल्लो चरणमा सबै अभिभावकहरूको असाध्यै सकारात्मक भूमिका देखिएको छ। विद्यालयमा उपस्थिति पनि पहिलेको तुलनामा धेरै बढिरहेको छ र यी सबै पाटाहरू शैक्षिक क्षेत्र सुधार गर्नका लागि शिक्षकहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावकहरू, स्थानीय सरकार, सरोकारवाला सबैको सकारात्मक सोच सहयोग रह्यो भने साँच्चीकै शैक्षिक क्षेत्रलाई राम्रो गर्न सकिन्छ भन्ने मैले सिकाइ गरेको छु र त्यो अनुभव।
अरू यहाँले आवासीय रूपमा पनि विकास गर्नुभयो होइन सामुदायिक विद्यालय,
आवासीय विद्यालय त चलिरहेकै छ। हामीले 20 जना
त्यो चाहिँ कसरी चलेको छ सर? त्यो विद्यार्थीको व्यवस्थापन, अब खानपानको कुरा हुन्छ, बस्ने सुत्ने ठाउँको कुरा हुन्छ, टाढाका विद्यार्थीलाई फेरि त्यसो नगर्दाखेरि विद्यालयमा नआउने सम्भावना भयो, पढाइ नै छोड्नुपर्ने स्थिति छ, त्यो बाध्यता पनि हो। चल्न चाहिँ कसरी चलेको छ यो काम चाहिँ?
20 जना विद्यार्थी, 20 जना गरिब, जेएनदार, पछाडि परेका, दुर्गममा बसेका विद्यार्थीहरूलाई पठन पाठनमा सहयोग गर्ने गरेर हिमाली आवासीय कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ र त्यसका लागि वार्षिक 10 लाख रुपियाँ त्यो कार्यक्रम सञ्चालन गर्नका लागि हामीले अनुदान प्राप्त गर्छौँ। र त्यो सँगै होस्टेलमा हाम्रो जस्ताको टहराको कोठाहरू हामीले बनाएका छौँ। पक्की भवनमा सबै विद्यार्थी नअट्ने भएकोले र भौगोलिक हिसाबले धेरै टाढा घर भएका र विद्यालयमै बसेर पढ्न चाहने अत्याधिक विद्यार्थीहरू भएकोले सरहरू सँगै राखेर एकजना सरसँग कम्तीमा पनि 3 जना 4 जना विद्यार्थीहरू एउटा कोठामा बसाउने गरिकन हामीले व्यवस्थापन गरिरहेका छौँ। र अहिले करिब 60-70 जना शिक्षक सरहरू र विद्यार्थीहरू विद्यालयमै बसेर पठन पाठन गरिरहेका छन् र धेरै विद्यार्थीहरू विद्यालयमै बस्ने भनेर निवेदन दिइरहेका छन्। तर सबै विद्यार्थीहरूलाई बसाउनका लागि हामीसँग पर्याप्त भौतिक संरचना छैन। त्यसका लागि हामी लागिरहेका छौँ। अहिले यो वर्ष पनि प्रदेश सरकारबाट पनि केही छात्रावास निर्माणका लागि बजेट विनियोजन भएको छ र एउटा भवन यो वर्ष पनि हामी बनाउँछौँ। बिस्तारै व्यवस्थापन गर्दै अगाडि बढ्छौँ होला। सायद अब मेरो आफ्नो अनुभव, मेरो आफ्नो सिकाइ, पहाड जस्तो ठाउँमा जहाँ भौगोलिक विकटता छ, 10 जना विद्यार्थीहरूका लागि 2 जना शिक्षकको व्यवस्थापन गर्नुपर्ने छ, त्यस्तो ठाउँहरूमा आवासीय विद्यालय अत्यन्तै प्रभावकारी देखिन्छ। त्यो गर्यो भने एउटा त दक्ष जनशक्तिलाई पनि व्यवस्थापन गर्न सजिलो हुन्छ र विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनका लागि पनि धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। सायद अब योभन्दा पछाडि यो परिकल्पनासहित स्थानीय सरकारले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो चाहिँ यहाँहरूको आफ्नो अनुभव हो, यहाँहरूकै कार्यकालमा त्यो सुरु भयो।
अनुभव सुरु भयो।
र हामी कुनै बेला त यी सारा कुरा नबुझेर होला राजनीतिक प्रतिशोधका कुरा पनि गर्थ्यौँ, अब त्यो पनि छोड्नुपर्ने रहेछ, स्थानीय विकासमा सबैको हातेमालो चाहिने रहेछ भन्ने चेत पनि हामीमा आएको छ। र कतिपय विद्यालयहरूमा अहिले हजुरले भन्नुभयो चाहिँ विद्यार्थी हुनुहुन्छ तर त्यहाँ बाटोघाटोको व्यवस्था छैन, टाढाबाट आउनुपर्छ, विद्यालय र घरको दूरी टाढा छ। त्यस्ता ठाउँहरूमा केही विद्यार्थीलाई आवश्यक सुविधा व्यवस्थापन गर्न सकियो भने ती विद्यालयहरू बन्द गर्नु नपर्ने, मर्ज गर्नु नपर्ने र अभिभावकले महँगो शुल्क तिरेर निजी विद्यालय खोज्नु नपर्ने हुनसक्छ। त्यो चाहिँ धेरै ठाउँमा लागू गर्न सकियो। अरू अब हामीले अघि नै बाजुराको भूगोलको शब्दचित्र सुनाइसक्यौँ, हामी काठमाडौँमा बसेर कुरा गरिरहेका छौँ। यस हिसाबले सहर र सहर केन्द्रित वरपरका ठाउँहरूमा सानसाना कुरा पनि ठुलो विषय बन्न सक्छ, बनिरहेका छन्। तर दूरका सुदूरका ठुला ठुला समस्याहरू पनि ओझेल परिरहेका छन्। त्यहाँका सिकाइ, त्यहाँका अनुभवहरू अन्त प्रवाह गर्न, प्रसार गर्न पाए त्यसले ठुलो उपलब्धि लिएर आउन सक्थ्यो होला। समस्या चाहिँ कस्ता छन् त्यहाँ, यी चाहिँ हजुरहरूले हासिल गरेका अनुभव र उपलब्धि भए शिक्षामा, त्यस्तै बाटोघाटोमा छ होइन, सामुदायिक विकासमा हजुरको कार्यकालमा हामीले धेरै समाचारहरू सुनिरहेका छौँ कि पछाडि परेको समुदायलाई सुसूचित गराउँदै अगाडि बढाउन त्यस्ता सचेतनाका थुप्रो कार्यक्रम गइरहेको छ। यी सबै गरिरहँदाखेरि अब समस्या कस्ता छन् हजुरको वडामा,
खासमा अब विकासका आधारभूत आवश्यकताहरू बिस्तारै हामीले लयमा लिइरहेका छौँ। शैक्षिक क्षेत्रका भौतिक पूर्वाधारहरू सबै विद्यालयहरू निर्माण कार्य हामीले सम्पन्न गरिसकेका छौँ। वडा कार्यालयका सम्पूर्ण भवनहरू, मेरो वडाको वडा भवन अहिले यो वर्ष सम्पन्न हुन्छ र सबै वडा कार्यालयका भवनहरू सम्पन्न भइसकेका छन्। हाम्रो 6वटा वडा हुन्। भूगोलको हिसाबले जनतालाई स्वास्थ्य सेवा दिन अप्ठ्यारो भएकोले 10वटा आधारभूत स्वास्थ्य संस्थाहरू टोललाई पाएक पर्ने गरिकन स्थापना गरिएको छ।
पालिकाभरिमा?
पालिकाभरि 6वटा वडामध्ये भूगोलको हिसाबले असाध्यै विकट ठाउँमा रहेका टोलहरू छन्। उहाँहरूलाई सुविधा दिनका लागि 10वटा आधारभूत स्वास्थ्य संस्थाहरू स्थापना गरेका छौँ। गाउँपालिकाको प्रशासकीय भवनको निर्माण कार्य सम्पन्न भएर सञ्चालनमा आइसकेको छ। 10 शैय्याको अस्पताल को निर्माण कार्य सबै सम्पन्न भइसकेर यो वर्षबाट सञ्चालनमा आउँछ। एक वर्ष अगाडि नै निर्माण कार्य सम्पन्न भयो, तर अब ठुलो क्षमताको विद्युत हामीसँग नभएको कारणले राष्ट्रिय प्रसारण लाइन जोड्ने गरी ठेक्का भएर अहिले पोलहरू ढुवानी भइसकेको छ। सायद यो वर्ष दसैँ अस्पताल हामी सञ्चालनमा ल्याउँछौँ। र कच्ची बाटोहरू, मोटरेबल कच्ची बाटोहरू वडा नम्बर 1 बाहेक सबै टोलहरूमा खोलिसकेको छ र 1 नम्बर वडामा यो वर्षको अन्तसम्म पुर्याउने हामीले लक्ष्य राखेका छौँ। अब यी आधारभूत आवश्यकताहरू परिपूर्ति भइसके पछाडि योभन्दा पछाडि शिक्षा क्षेत्रलाई अब गुणस्तरीय कसरी बनाउन सकिन्छ? भौतिक पूर्वाधारको क्षेत्रमा त हामीले काम गऱ्यौँ, त्यो काम सक्यौँ। अब शैक्षिक सुधार कसरी गर्न सकिन्छ त्यो विषयमा हामीले हेर्नुपर्नेछ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य संस्थाका भवनहरू त निर्माण गऱ्यौँ, अब गुणस्तरीय स्वास्थ्य सेवा जनतालाई कसरी दिन सकिन्छ त्यो विषयमा हामीले प्लानिङ गरिरहेका छौँ। र त्यस्तै तमाम युवाहरू छन्, बेरोजगार युवाहरू छन्, रोजगारीका अवसरहरू सिर्जना कसरी गर्न सकिन्छ त्यो क्षेत्रमा हामीले के काम गर्न सकिन्छ भन्ने विषयमा अब हामीले प्लानिङ गरिरहेका छौँ र यो वर्षबाट हामी केही कामहरू अगाडि सार्न सक्छौँ। जस्तो शैक्षिक क्षेत्र सुधारका लागि गाउँपालिका शिक्षा शाखाको अगुवाईमा नियमित दोमासिक पनि हुनसक्छ, त्रैमासिक पनि हुनसक्छ, 3 महिनाको एकपल्ट प्रत्येक विद्यालयहरूको अनुगमन गर्ने, पठन पाठनको अवस्थालाई हामीले हेर्ने, मिनिमम कति मापदण्ड ल्याउन सकिन्छ त्यो विषयमा हामीले छलफल गऱ्यौँ भने सायद यी क्षेत्रहरू सुधार हुँदै जान्छन् होला। र त्यस्तै स्वास्थ्य क्षेत्र, त्यस्तै अन्य कुराहरू भौतिक पूर्वाधारका नभई नहुने कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। र अब जनतालाई रोजगारीका वातावरणहरू कसरी सिर्जना गर्न सकिन्छ, त्यहाँ भएका स्थानीय स्तरमै भएका स्रोतहरूलाई बढीभन्दा बढी उपयोग हुने गरिकन र जनतालाई आत्मनिर्भर हुने गरिकन हामीले कसरी त्यसको परिचालन गर्न सकिन्छ त्यो विषयमा हामीले सोचिरहेका छौँ।
मलाई चाहिँ विकासमा आय आर्जनको कुरा जोडिन्छ होइन, मान्छेको आम्दानी जोडिन्छ। आम्दानी गर्ने ती ठाउँमा त प्रायः कृषि नै होला।
कृषिमा
कृषि उपजको हिसाबले चाहिँ गौमूल 4 कस्तो उत्पादनको मात्रा कतिको कस्तो छ र त्यो उत्पादित सामग्री उसले निकासी गर्न सक्छ कि सक्दैन, आफूलाई पुर्याएर निकासी गर्ने हो भने बजार छ कि छैन सर?
त्यसका लागि बजारसँग जोड्नका लागि सबभन्दा पहिला त 12 महिना चल्न सक्ने बाटो हामीले बनाउन सक्यौँ भने बजारसँग जोड्न सकिन्छ।
त्यो अहिले छैन।
अहिले छैन, बर्खाको सिजनमा पुरै बन्द हुन्छ, हिउँदको सिजनमा मात्रै बाटो चल्ने भएर हामीलाई खोला नाला छन्, पुलहरू बनेका छैनन्,
हजुर, ए खोला नाला छन्, पुलहरू छैनन्, कच्ची बाटो छ, भत्किन्छ चिप्लिन्छ, त्यही समस्या छ।
त्यही समस्या छ। अनि ठाउँ ठाउँमा बाढी पहिरो आएर बाटो अवरुद्ध हुन्छ। ठुल्ठुला खोलाहरूमा पुल बन्यो भने त बाटोहरू त सफा गर्न सकिहालिन्थ्यो। त्यो एउटा हाम्रा लागि त्यो एउटा समस्या रहेको छ। र अहिले कृषि शाखाले पनि विभिन्न किसानहरूलाई विभिन्न औजार उपकरणहरू दिँदै आइरहेको छ, उन्नत जातका बिउ बिजनहरू दिइरहेको छ। र त्यसो गरियो भने भोलिका लागि आफ्नो भविष्य आफै बनाउने गरिकन जनतालाई हामीले मोटिभेसन गर्न सक्यौँ भने जनतालाई स्वरोजगार बनाउन सकिन्छ। सुन्तलाका बिरुवाहरू पनि अहिले धेरै वितरण गरिएको छ। जहाँ सम्भावना रहेका ठाउँमा सुन्तलाका बिरुवाहरू वितरण गर्ने र रोप्ने कामहरू भइरहेको छ। दाँते ओखरको जहाँ सम्भावना छ दाँते ओखर रोप्ने काम भइरहेको छ। सिमी पकेट एरिया हामीले तोकेका छौँ, त्यो क्षेत्रमा सिमी उत्पादन भइरहेको छ र आलु उत्पादन भइरहेको छ, कोदो पनि उत्पादन भइरहेको छ। अझ पुरानो बालीहरू लोप हुँदै, लोपोन्मुख बालीहरू जो बाली अहिले बिस्तारै विस्थापित भएर लोप हुँदै गइरहेको छ, जस्तो फापर खेती, जौ खेती, यिनीहरूको मार्केट राम्रो छ। बजारमा आवश्यकता अनुसार, बजारको डिमान्ड अनुसार हामी पुरा गर्नै नसक्ने अवस्थामा छौँ। र सर्वप्रथम त हामीले बाटोको स्तर उन्नति गर्न सक्यौँ, मोटरेबल पुलहरू, ठुल्ठुला खोलाहरूमा पुलहरू बनाउन सक्यौँ भने भविष्यमा गएर यही क्षेत्रहरूमा जनतालाई जोड्न सक्यौँ भने रोजगारीका वातावरणहरू सिर्जना गर्न सकिन्छ।
धेरै ठाउँमा चाहिँ मानिसहरू कृषिबाट विकर्षित भएको अन्य पेसामा लागेको पाइन्छ, त्यहाँ त्यस्तो होइन। कृषिप्रति मान्छेको आकर्षण छ,
मुख्य पेसा भनेको जीवनयापनको मुख्य पेसा कृषि नै छ। अरू त्यस्तो विकल्पहरू नभएर
बजार पर्याप्त छ, अथवा हामीले धनगढी ल्याउन सक्ने, मार्तरी ल्याउन सक्ने अथवा कतिपय सामग्रीलाई काठमाडौँ पठाउन सक्ने त्यस्तो स्थिति बनेको,
बनेको छैन। केही समय पछाडि
त्यो बन्न सके चाहिँ कृषितर्फ आकर्षित हुने स्थिति बन्थ्यो है।
एकदम सर, जस्तो जडीबुटी खेतीहरू पनि हामी गर्न सक्छौँ। केही कृषकहरूले जडीबुटी खेतीहरू पनि अहिले गरिराख्नु भएको छ, त्यसको भविष्य पनि राम्रो देखिन्छ। माथिल्लो एरियामा हामीले जडीबुटी खेती मात्रै गऱ्यौँ भने त्यसबाट पनि जीवनयापन गर्न सकिन्छ। र त्यो गर्नका लागि पनि बजारसँग जोड्ने र त्यो खेती गर्नका लागि नयाँ खालका प्रविधिहरू, नयाँ खालका बिउ बिजनहरू हामीले वितरण गर्ने र उहाँहरूलाई मोटिभेट गर्न सक्यौँ भने सम्भावना चाहिँ छ।
जस्तो आय आर्जनसँग जोड्ने अरू केही सम्भावना छ जडीबुटी कृषिभन्दा बाहेक?
जडीबुटी र कृषिभन्दा बाहेकको आय आर्जनमा जोड्ने त विभिन्न खालका तालिम, सिपमूलक तालिमहरू छन्, जसले घरेलु उद्योगहरू छन्, त्यो कामहरूलाई जोड्न सक्यौँ भने त्यो तालिमहरू हामीले सञ्चालन गरिरहेका छौँ र विभिन्न ठाउँमा पठाइरहेका पनि छौँ।
ए सासाना घरेलु उद्योगहरू बनाउने।
जस्तो फर्निचर उद्योग तालिमहरू, इलेक्ट्रिसिटी वायरिङको तालिमहरू, बाइक रिपेयरिङको तालिमहरू, मोबाइल रिपेयरिङको तालिमहरू, यस्ता विभिन्न तालिमहरू सञ्चालन भइरहेका छन् र त्यो तालिममा हाम्रो नागरिकहरू सहभागिता गरिरहेका छन्।
सर, हामी अपेक्षा गर्छौँ हाम्रो अर्को भेटमा बाजुराको गौमूल सिँगै अथवा अझ वडा नम्बर 4 चाहिँ नमुना विकास भयो भन्ने सन्देश हाम्रो यो प्रसारणबाट, हाम्रा भेटबाट प्रवाह गर्न पाए त्यो असाध्यै हाम्रा निम्ति खुसीको कुरा हुन्थ्यो र बाजुरेली जनता अझ गौमूलका लागि त त्यो वरदानतुल्य कुरा हुन्थ्यो। त्यो सुनाउने अवसर सरकै कार्यकालमा पुग्न सकोस् अपेक्षा राख्छौँ। अन्तमा हुन त हजुरले गाउँ गाउँ पुगेर, टोल टोल पुगेर यी कुरा भनिरहनु भएको छ, गर्न सकेका काम, भएका समस्या अप्ठ्यारो जस्ताको तस्तै बताउनु भएको छ र त्यहाँका नागरिकहरू हजुरप्रति एउटा विश्वसनीय वातावरण बन्न सकेका छ। तैपनि केही छुटेका, केही चाहिँ नि पन्छिएका कुरा, नभ्याएका कुरा केही भए त्यहाँका स्थानीय नागरिकलाई भन्नुपर्ने कुरा यताबाट नि पठाऊँ कि भनेर।
एकदम सर, हामीले जनताहरूसँग करिब 4 वर्षदेखि जनताहरूको घर दैलोमा विभिन्न कार्यक्रमहरूमा विभिन्न खालका छलफल गरिरहेका छौँ र अब परम्परागत रूपमा जुन खालको पेसा व्यवसाय छ यो अहिलेसम्म पनि परिवर्तन हुन सकिरहेको छैन। त्यसमा समस्या के हुन सक्छ, हामीले विकल्प पनि नदिएको हुनसक्छ। परम्परागत पेसा व्यवसाय त छोड्छौँ, नयाँ पेसा व्यवसाय के हो भन्नेमा त्यसको विकल्प हामीले नदिएको पनि हुनसक्छ। तथापि समय अनुसार हामी परिवर्तन हुन नितान्त आवश्यक छ। हिजो हजुरबाको पुस्ता जसरी चलिरहेको थियो, अहिले हाम्रो पुस्ता त्यो अनुसार चल्ने अवस्थामा छैन। संसार धेरै परिवर्तन भइरहेको छ र त्यही गतिमा हामीले हाम्रा गतिविधिहरू, हाम्रा जीवनका हरेक गतिविधिहरू समयअनुसार परिवर्तन गर्न नितान्त जरुरी छ र त्यसका विषयमा निरन्तर हामी छलफलमा छौँ र करिब करिब धेरै जनता दाजुभाइहरूले अब केही गर्नुपर्छ, अब केही फरक गर्नुपर्छ, पेसा व्यवसायहरूमा रूपान्तरण गर्नुपर्छ भन्ने हिसाबले पनि लाग्नु भएको छ। र अब व्यावसायिक खेती प्रणाली गर्ने हो भने पनि अब व्यावसायिक गुजारामुखी खेती प्रणाली मात्रै गरेर हुँदैन, व्यावसायिक बन्नुपर्छ है भन्नेमा अग्रसर भइरहेका छन् र अरू त्यो बाहेकका अरू कामहरूमा पनि हामीले जोडिरहेका छौँ। सायद मेरो पूर्ण कोसिस रहनेछ त्यहाँको समाजलाई सही दिशाबाट अगाडि लैजानका लागि सदैव आज नेतृत्वमा छु, भोलि नेतृत्वमा नहौँला, तर पनि म नेतृत्वमा हुँदा र नहुँदा पनि यत्तिकै सहयोग सधैँभरि म मेरो समुदायलाई, मेरो समाजलाई दिइरहनेछु भनेर म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
त्यो दुःखको प्रश्न, दुःखको आशा, अपेक्षा सबै यहाँले जान्नु भएको छ र ती प्रश्नको समाधान गर्ने, अपेक्षाहरू पुरा गर्ने हर कोसिस, हरदम प्रयत्नमै हुनुहुन्छ। त्यही सन्देश हो सम्पूर्ण गौमुल चारका नागरिकहरूप्रति।
हो सर।
हस् सर, यो मौकाले काठमाडौँमा आउनुभएको बेलामा यो भेट भयो र भूगोलले मात्रै सुदूर हो त्यो सुन्दर स्थल जहाँ संस्कृति, प्रकृति, जहाँको जनजीवन नेपाली मौलिकपनलाई बोकेर रहेको, कति भौतिक अभौतिक सम्पदाले पूर्ण भएको, खालि हामीहरूसँग पैसा मात्रै नभएको होला, त्यो ठाउँको शब्दचित्र, त्यहाँको अवस्था हजुर मार्फत जान्न पाइयो। यहाँलाई यो सहभागिता र जानकारीमूलक संवादको निम्ति हार्दिक धन्यवाद छ। हामी त हजुर र सम्पूर्ण गौमुल चारका स्थानीयहरूप्रति अनुग्रहित छौँ।
धन्यवाद सरलाई यो महत्त्वपूर्ण अवसर दिनुभयो। असाध्यै दूरदराजका समस्याहरूलाई राष्ट्रिय सञ्चार माध्यमबाट मेरो अनुभव, मेरो सिकाइ प्रसारण गर्नका लागि महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, नमस्कार।
हस्, धन्यवाद।
बाजुरा जिल्ला गौमुल गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष अमर बहादुर विकज्यूसँग भएको स्थानीय गौमुल सिङ्गो पालिका र वडा नम्बर 4 का विकासका अवस्थाको सेरोफेरोमा भएको यही संवादसँगै आजलाई हाम्रो यो कुराकानी यहीँ टुङ्गिन्छ। यहाँले हामीलाई सुनिदिनु भयो, हामीलाई हेरिदिनु भयो, तपाईँहरूप्रति हामी अनुग्रहित छौँ। धन्यवाद, नमस्कार।